स्वागत छ SB07 Darjeeling हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। दर्शकवृन्द, आज तपाईहरुको बीचमा NH 10 राष्ट्रिय राजमार्ग 10 मा तपाईहरुलाई यो छोटो एउटा रिपोर्टिङलाई लिएर आएको छु। सुरुदेखि अन्तसम्म हेर्नुहोला। तपाईहरुले देख्न सक्नुहुन्छ, यो दुईपट्टि रोडको साइड साइडमा एक अर्कालाई जोडेर यो रेलवेको लिकलाई अड्काउने जुन पिलर टाइपको यहाँनिर बनाएर दुई साइडमा राखिएको छ, यसलाई किन राखिएको छ, यसले के प्रोटेक्सन दिन्छ अथवा यसको काम के हो, अहिलेसम्म कसैले खुल्ला रूपले बताउन सकेको छैन। दर्शकवृन्द, तपाईहरुले देख्न सक्नु, तर हामीलाई धेरै चालक दाजुभाइहरूले यस विषयलाई लिएर यो दुईपट्टि जुन यो पिलर टाइपको जुन एकअर्कालाई जोडेर राखिएको छ, धेरैजनाले हामीलाई भन्नुभएको थियो कि यो यस विषयमा रिपोर्टिङ गर्नुपर्छ भनेर। तर तपाईहरुले देख्न सक्नुहुन्छ यसले के काम गरिएको छ। अहिलेसम्म दुई साइडमा राखिएको छ, तर यहाँनिर यो जग्गामा भएर जब ड्राइभिङ गर्दाखेरि धेरै असुविधा पनि भएको जान्नमा पाएको छ। जग्गा जग्गा त दुईटा गाडी पास गर्दाखेरि लाख झन्डै झन्डै एक्सिडेन्ट हुने पनि चान्सेस देखिएको छ। अनि यस SB07 दार्जिलिङको पेज मार्फत हजुरहरूलाई हामी देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई के लाग्छ, यसले साँच्ची नै प्रोटेक्सन गरिएको छ? अनि विगतमा हामीले सुने अनुसार यसलाई राख्नुको कारण चाहिँ माथिबाट ल्यान्डस्लाइड हुँदाखेरि यो लडेर आएको जति पनि बोल्डरहरू छ त्यसलाई रोकथाम गर्नका लागि यस लिक टाइपको जुन पिलर छ राखिएको भनेर हामीले जान्नमा पाएका थियौँ। तर अहिलेसम्म हामीलाई आधिकारिक रूपमा हामीले जान्नमा पाएको। तर यो जुन अवस्था छ, अब यहाँ प्रोटेक्सन वालहरू हुनुपर्ने, अब यसरी नै यो सदैव राख्ने हो या यसलाई उठाउने हो, अहिलेसम्म हामीले जानकारी पाउन सकेको छैनौँ। तर जसो तपाईहरुले देख्न सक्नुहुन्छ, यो दुईपट्टि राखेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अहिले बाटो अलिक खुल्ला छ, तर यहाँबाट हामी हेर्दै गयौँ भने अगाडि धेरै असुविधा भएको हामी तपाईलाई जानकारी गराउँछौँ। अनि यो एकअर्कामा जोडिएको छ, यहाँ कहीँ कतै दुर्घटना भयो भने यहाँनिर जानमालको ठुलो नोक्सानी हुने पनि देखिएको छ। अनि जो PW विभागले यसलाई किन यतिका दिनसम्म यस प्रकारले राखिरहेको छ? ठिक छ, जुन धेरै बर्सात भएको थियो त्यति बेला ल्यान्डस्लाइडहरू भएको थियो भारी बर्सातको कारणले, त्यति बेला रोकथामको लागि यस प्रोटेक्सनको लागि, तर यो अहिलेसम्म किन उठाइएको छैन? के यो सेभोक टु रम्फू रेलवेको कुनै लिक बिछाउनुको लागि यहाँनिर स्टक गरेको हो त? दर्शकवृन्द, तपाईँलाई के लाग्छ यसमा कमेन्ट गर्नु नभुल्नुहोला। तर त्यसो होइन भने यो किन राखिएको छ र यसले के यहाँनिर दुईपट्टि राख्नुको कारण, ठिक छ, माथिल्लोपट्टि साइडमा, ठिक छ, माथिबाट बोल्डरहरू आएर अड्किन सक्छ, तर यो तल्लो साइडमा पनि दुई साइडमा नै रोडको दुई साइडमा राखिएको छ। यसले के कुरालाई देखाउन सकिन्छ अथवा यसको प्रोटेक्सन के हो, अनि यसले के काम गरिएको छ, अहिलेसम्म जान्नमा पाएको छैन। हामी अवश्य नै यस विषयलाई हामी ठिक सम्बन्धित विभागमा पनि हामी यस विषयमा हामी उहाँहरूसँग जान्ने नै छौँ। तर तपाईँले देख्न सक्नुहुन्छ, अहिलेसम्म तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँनिर दुईतर्फ नै यो पिलर राखेको कारणले गर्दा धेरै चालक दाजुभाइहरूलाई असुविधा भएको पनि जानकारी, जुन गाडी गइरहेको छ यहाँनिर धेरै असुविधा भएको छ। अगाडि तपाईँले हेर्दै जान सक्नुहुन्छ, यहाँ पनि राखेको छ। अनि यो के कारणले राखेको हो, म त यसको जानकारी लिने नै छु। तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि यस प्रकारले राखिएको छ। देख्न सक्नुहुन्छ यसरी रोड साइड साइडमा यति डरलाग्दो भयो। यहाँ त देख्न सक्नुहुन्छ रोडदेखि यो जुन यो मार्क लगाएको छ सेतो यहाँ लाइन छ, त्यहाँदेखि यता पनि आएको छ। यो यहाँ देख्न सक्नुहुन्छ भित्तामा देख्न सक्नुहुन्छ। यस्तो स्पिड गाडी यहाँ कुनै दिन कुनै दुर्घटना हुने धेरै बृहत रूपले चान्सेस देखिरहेको छ, देख्न सक्नुहुन्छ। यस प्रकारको यो के कारणले राखेको हो, किन राखेको हो, देख्न सक्नुहुन्छ। भित्तैभरि यति विघ्न क्वान्टिटीमा राखेको छ।
अनि यसो हेर्दाखेरि यो माथिबाट ढुङ्गा आएर लाग्दैन, यसले प्रोटेक्सनको लागि पनि राखेको भनेर पनि हामीले विगतमा सुनिरहेको थियौँ। यहाँ मात्रै होइन, धेरै अगाडिसम्म राखेको तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, माथिबाट ल्यान्डस्लाइड हुने जग्गामा यसले अलिकति यहाँ प्रोटेक्ट पनि गरेको छ अथवा यसलाई यो ढुङ्गाहरूलाई रोकथाम गर्ने काम पनि गरिरहेको छ। अब यसको लागि नै राखेको हुनसक्छ, तर यो जहाँनिर ल्यान्डस्लाइड नहुने जग्गामा पनि एकदमै बेसी राखेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब एकदमै यसरी रोकेको छ, यसरी यहाँ देख्न सक्नुहुन्छ। यो पहिरोलाई म तपाईँलाई, मैले विगतमा सुनेको थिएँ, यो माथिबाट आएको ढुङ्गाहरूको एउटा रोक्नको लागि, रोकथाम गर्नुको लागि पनि राखेको भनेर सुनेको थिएँ। तर यो कतिसम्म सत्य हो या अब याद भएन। तर यहाँ देख्न सक्नुहुन्छ, यो एकदमै दुई साइडमा नै धेरै क्वान्टिटीमा राखिएको छ। यसले चाहिँ आउँदो दिनमा अब के यो सफा गरेर बनाइहाल्नु पर्ने हो अथवा है डिपार्टमेन्टले पनि यहाँनिर अलिकति हेरेर यसलाई निकालेर अथवा कस्तो प्रकारले हुन्छ वाल गर्ने जग्गामा गरेर प्रोटेक्सन दियो भने राम्रो हुन्थ्यो। अब किनभने अहिले सुक्खा दिन छ, तर यो जुन प्रकारले यसले यहाँनिर आउँदो दिनमा धेरै ठुलो एक्सिडेन्ट पनि हुनसक्छ। मैले अघि तपाईँलाई अगाडि पनि मैले बताइसकेको छु। यो यहाँनिर कुनै जग्गा पिकअप गाडी, यसरी बोलेरो पिकअप हुन्छ जो चाहिँ, सरी, महिन्द्रा पिकअप, उहाँको एकजना गाडी एक्सिडेन्ट भयो भन्ने कुरा हामीले सुनेको थियौँ विगतमा। अनि मलाई धेरै यो यस विषयमा रिपोर्टिङ गर्नुपर्छ भनेर चालक दाजुभाइहरूले भनिरहनु भएको थियो। त्यसकै त्यो उहाँहरूले जुन प्रकारले मलाई भन्नुभएको थियो, त्यसकै उसमा आएर मैले आज रिपोर्टिङ गरिरहेको छु। देख्न सक्नुहुन्छ धेरै उयो। अनि यहाँ माथि देख्नु, यहाँ चाहिँ ल्यान्डस्लाइड हुने जग्गा हो। यहाँ चाहिँ प्रोटेक्सन पनि गरिरहेको छ। सायद यो माथिबाट आएको जति पनि ढुङ्गाहरू लडेर आउँछ है, त्यसलाई रोक्नुको लागि नै गरेको भनेर मैले जानकारी पाए अनुसार चाहिँ यो हुनसक्छ। देखिसक्नु भएको छ हजुरहरूले, यहाँनिर यति विघ्न, यहाँ टर्निङ छ, हेर्नुहोस्, यहाँ कति डरलाग्दो प्रकारले राखेको छ। एक्सिडेन्ट हुने चाहिँ यहाँनिर धेरै चान्सेस देखिएको छ। यसलाई के उठाएर लगेर सही जग्गामा राख्नु पर्यो, नभए यहाँ काम गर्ने जग्गामा काम गर्ने, यसरी कति दिन राख्ने अनि कति दिन यो रोकथाम, यसले त कुनै रोक, सायद यसले यसको बेनिफिट भनेको चाहिँ माथिबाट केही जग्गामा ढुङ्गा झर्छ, त्यसलाई प्रोटेक्सन गर्नुको लागि। तर यहाँ यस्तो जुन प्रकारको यो जग्गामा आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यति खतरा देखिरहेको छ नि यो है। यहाँ आउँदाखेरि कतिजना त यो देख्दै है डर पनि लाग्छ है। कतिजनालाई यो एक्सिडेन्ट है, डरको कारण एक्सिडेन्ट पनि हुनसक्छ। देख्न सक्छ, यति साह्रो डरलाग्दो प्रकारले यो राखिरहेको छ। किन राखेको, यस्तो फर्स्ट टाइम देखेको है, प्रोटेक्सन गर्नुको लागि राखेको या यसको के टेक्नोलोजी छ मलाई याद भएन। तर यहाँसम्म तपाईँहरूलाई मैले देखाएको छु एकदमै। अब यहाँदेखि इन्ड भएको छ, त्यो पहिला अगाडि पनि राखेको थियो, अहिले निकालेर यही लाइनभरि चाहिँ सायद राखेको छ। धेरै बृहत् क्वान्टिटीमा छ यो। हुन्छ, तपाईँहरूबाट बिदा लिन चाहन्छु। दर्शकवृन्द, यो मैले धेरैजनाको कम्प्लेन थियो, अनि यसैको सन्दर्भमा मैले यो आज तपाईँलाई देखाइसकेको छु। दर्शकवृन्द, तपाईँले हाम्रो SB07 दार्जिलिङलाई फलो गर्नुभएको छैन भने तपाईँले फलो गरिदिने, अनि यस्तै यस्तो भिडियो हेर्नुको लागि, हामीसँग जोडिनुको लागि तपाईँहरूलाई हाम्रो युट्युबमा गएर तपाईँले सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई म बिदा लिन चाहन्छु। दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो SB07 Darjeeling, म सुरज बिष्टको साथमा राष्ट्रिय राजमार्ग 10बाट। स्वागत छ SB07 Darjeeling हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। दर्शकवृन्द, अहिले म यहाँनिर यो NH 10मा छु। अनि विशेष गरेर आज म तपाईँहरूलाई फेरि पनि यो रिपोर्टिङ गर्नका लागि यहाँनिर आएको छु। विशेष गरेर तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि यहाँ एउटा यो जुन रेलवेको जुन यो लिड, सायद यो लिडलाई राख्नुको लागि रेलवेको काम गर्नेको यहाँ जुन यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सिमेन्टको सायद ब्लक हो के हो मलाई याद भएन।